गायक प्रकाश सपूत भ्रमण वर्षको सद्भावना दूत नियुक्त। गायक प्रकाश सपूत गण्डकी प्रदेशबाट भिजिट नेपाल 2020 को सद्भावना दूतका रूपमा नियुक्त भएका छन्। नेपाल र नेपालको पर्यटन क्षेत्रको प्रबन्धनका लागि गण्डकी प्रदेश सरकारले सद्भावना दूतका रूपमा सपूतलाई नियुक्त गरेको हो। गायक सपूत साङ्गीतिक यात्राको क्रममा हाल जापानमा रहेकाले भ्रमण वर्ष शुभारम्भ समारोहमा उनका बुबा बलबहादुर विकले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङबाट सद्भावना दूतको प्रमाणपत्र ग्रहण गरेका थिए। बागलुङको काठेखोला गाउँपालिका 3 धम्जामा जन्मिएका सपूतले गण्डकी जस्तो सुन्दर प्रदेशको सद्भावना दूतमा नियुक्त हुन पाउनुलाई महत्त्वपूर्ण उपलब्धि र जिम्मेवारीको रूपमा लिएका बताए। गायक सपूतले आफ्नो र समग्र नेपाली साङ्गीतिक क्षेत्रको पहिचानलाई प्रदेश सरकारले मूल्याङ्कन गरेको धारणा राखे। म अब जहाँ जहाँ कार्यक्रमको सिलसिलामा पुग्छु भ्रमण वर्षको प्रचार गर्नेछु। उनले भने, मेरो सिर्जनामा पनि नेपालका पर्यटकीय गन्तव्यका भिडियो र विषयवस्तु समेट्ने प्रयास गर्नेछु। भ्रमण वर्षको सफलताका लागि सृजनात्मक, रचनात्मक र प्रचारात्मक हिसाबले सहयोगी भूमिका खेल्ने गायक सपूतले प्रतिबद्धता जनाए। विशेष गरी आन्तरिक पर्यटकलाई गण्डकी प्रदेश भ्रमणका लागि आकर्षित गर्नु मेरो दायित्व हुनेछ। उनले भने, विदेशका कार्यक्रममा पनि भ्रमण वर्षको प्रचार गर्छु। गायक सपूतले अहिलेको नेपाली लोकसङ्गीत जगतमा सफल प्रतिभा हुन्। सपूतको बोलमाया, गलबन्दी लगायतको गीत बहुचर्चित छन्। केही महिना अगाडि सार्वजनिक भएको झ्याउरे शैलीको मौलिक लोकदोहोरी गीत गलबन्दी अहिलेसम्म युट्युबमा 3 करोड 33 लाखभन्दा बढी पटक हेरिसकेको छ। 1.5 वर्ष अघि सार्वजनिक भएको बोलमाया गीतले सपूतलाई एकाएक चर्चामा ल्याएको थियो। प्रदेशमा प्रियजन गुमाउने परिवारको वेदनामा आधारित उक्त गीतलाई युट्युब ट्रेन्डिङको 1 नम्बरमा आउन सफल भएको थियो। त्यस यता गायक सपूतका दर्जनौं गीत सार्वजनिक भएका छन्। सपूत राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य समेत हुन्। गायक सपूतसँगै म्याग्दीका कीर्तिमानी आरोही निर्मल पूर्जा पनि भ्रमण वर्ष 2020 को सद्भावना दूतका रूपमा नियुक्त भएका छन्। गण्डकी प्रदेश सरकारले पनि भ्रमण वर्षमा 20 लाख पर्यटक ल्याउने लक्ष्य लिएको छ। दर्शकबिन, हजुरहरूलाई भिडियो रिपोर्ट कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।